लौ न, मेरो त गाला पनि चाउरिसकेछ। मान्छेको जिन्दगी त बगेको खोला जस्तै भन्थे, हो रहेछ। मेरो यति सुन्दर जवान पनि पानी बगे झैँ बगेर गयो।
ए सन्देशी आमा, छिटो गर क्या हो, बजार जान ढिलो भइसक्यो, कति नखरो पारेर भने।
एकछिन पर्ख न पर्ख, आज कति दिनपछि बजार जान लागिरहेछौ, यसो अलिकति मुहार त फेर्नु पर्यो नि। होइन, आज सन्देशको बालाई ढिलो भयो भन्दै थिए, खै यहाँ भने आफ्नो साडी पनि मिलेको छैन।
अरे शिव, कति नाटक गर्न सकेको भने? अघि नैदेखि मैले छिटो गर भने होइन?
हेर न अब यहाँ आफ्नो यहाँ लुकी खै केही पनि मिलेकै छैन। अब यसो गरेर यहाँ मिलाइदेऊ न, यहाँ बुढीलाई हेल्प गर न अब।
ए, अब मैले तेरो साडी मिलाउनु पर्ने? मान्छेहरूले देख्यो भने नि के भन्ला? स्वास्नीको फरिया मिलाएको भनेर गिजाउला कि क्या हो?
मान्छेहरूले देखे पनि के भन्लान् र? त्यो पनि यो कोठामा तिमी र म बाहेक अरू को छ र? मान्छेहरूले देख्यो भने पनि बुढाले बुढीलाई हेल्प गरेको त भन्छन् नि। लु क्या लु, अहिले यता आइहाल, अहिले फेरि बच्चाहरू पढाउनु लाग्छ, छिटो लुगा मिलाइदेऊ मेरो।
अरे शिव, यो त फसक्कै पारिस्। लु क्या, लु, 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 काका, लु।
बिस्तारै चलाउन, अलिकति सबै सुस्किन्छ।
ल क्या, ल, ल।
होइन बुढा, किन तिमी सधैँ क्याउ क्याउ भन्छौ हँ? गाउँलेहरूले पनि तिमीलाई क्याउरे काइला अनि मलाई क्याउरे काइला भनेर गिज्याउँदा रहेछ। अब यस्तो बोली छोडिदेऊ बा। मेरो बाले राख्ने भएको फुलकुमारी नाम त नाकेता र जङ्गलमा मात्र होला जस्तो छ।
भो, अब यस्तो कुरा छाडिदेऊ। मर्ने बेला भइसक्यो। बच्चैदेखिको बोल्ने बानी भन्ने बित्तिकै कसरी छाडौँ? बरु छिटो गर, जाऊ।
बा, बा, छिटो जाउँ न, कति ढिला भइसक्यो तैँले पुरीको।
ल, ल क्याउ, ल। हेर्न तेरी आमाको त्यहाँ नखरा, कति बल्न सकेको नाना थरी।
हेर है, भन्नु पायो भनेर जे पायो त्यही नभन। तिमीलाई कहिले तिम्रो अनुहार ऐनामा हेरेको छौ?
आमा, छिटो जाउँ न, हामी कुर्दा कुर्दा थाकिसक्यो।
ल बाबु, ल अब जाने। आमा, म पनि। के आमा? कस्तो आमा? मैले तँलाई जन्म दिएको हो र तैँले मलाई आमा भन्नलाई? तँ त मेरो छोराछोरीको जुठो खाएर हुर्केको नाबालिग, नालायक सौतिनी छोरी हो। जा। हिँड चोखा सन्देश।
नरौ छोरी, नरौ। के गर्छस्? तेरो भाग्यमा यस्तो लेखिदिएको रहेछ दैवले।
बा, के मैले मेरी आमालाई मारिदिउँ त?
होइन छोरी, होइन। कसैले मारेको होइन तेरी आमालाई। तेरी आमा त तँलाई जन्म दिएपछि मात्रै मरेकी हो।
त्यसो भए किन मेरी आमालाई सधैँ मलाई आमा टोक्री भनेर गाली गर्नुहुन्छ त?
त्यो त एक नम्बरको फतुरी हो, फतुरी। त्यसको त कुरै नगरे हुन्छ। बरु चिन्ता नगर छोरी, तेरो लागि म छँदैछु। सब कुरा ठिक हुन्छ हेर छोरी। ल म बजार गएँ, तिमी चाहिँ यहाँ बस, म आउँदाखेरि मिठाई ल्याएर आइदिन्छु ल छोरी।
हे भगवान, यदि तिमी साँच्चै छौ र मलाई दया गर्छौ भने मलाई मेरी आमा फर्काइदेऊ। म मेरी आमाको काखमा पल्टेर धेरै रुन चाहन्छु। पँधेरोबाट पानी ल्याएँ, आँगन बढारेँ, बाख्रालाई घाँस पनि दिएँ, गाईको भकाली पनि सोरेँ। अझै यति गर्दा पनि एक गाँस भात त के, एक घुँटको पानी पनि दिँदैनन्। अझै यत्तिका कपडाहरू पनि धुनु रे। हे भगवान, कस्तो जिन्दगी दियो तिमीले मलाई। उफ, साह्रै गाह्रो।
ए अल्छिनी, ए डङ्किनी, यति लुगा पनि धोइसकेको छैनस्?
बिहानदेखि काम गरिरहेको छु, पानी पनि चिसो छ, हात कस्तो चिलाइरहेको छ।
त्यहाँ धेरै आमा, हेर त, तिमीले छोडेर गएपछि मेरो हालत, म एक्लै भएकी छु। एक गाँस खान पनि दिँदैन। आमा, तिमी मलाई चाँडै लिन आऊ, म तिमीसँगै जान चाहन्छु।
के भयो दिदी, के भयो?
फेरि आज पनि आमाले पिटिन् दिदी तिमीलाई।
दिदी, नरुनु, ठुलो भएपछि तपाईँलाई कसैले पनि पिट्न दिँदैन।
हो दिदी, म पनि भाइले भने जस्तै भोलि पर्सि तिमीलाई कसलाई पिट्न गाली गर्न दिन्न। हाम्रो स्कुलमा सरले भन्नुभएको दुःखको साथी सधैँ भगवान् हुन्छन् रे, तिम्रो साथी पनि भगवान् नै हुन्छ।
होइन ए सन्देश कोका, तिमीहरू कहाँ छौ? हँ, घरभित्र आऊ।
आए आमा आए।
आलु बेटा छालु बेटा कहाँ जा रहे थे? बैंगन के टोकरे में सो रहे थे, बैंगन ले लात मारा रो रहे थे, मम्मी ने प्यार किया हंस रहे थे।
ए आलु, के गर्दैछस् हँ?
साप बरालिना
अनि आज कतिका मान्छेहरू आए त?
साप आएका छैनन्, आउँदै होलान् बाटोमा।
हेत्तेरिका, यो गाउँमा यतिका मान्छेहरू छ, कोही पनि बिरामी हुँदैनन् क्या हो? यस्तै पारा हो भने डाक्टर त डाक्टर बन्ने बेला हुन्छ। ए
साप आयो।
को आयो? के बिरामी आयो क्या?
साप सिटी बजाएर ढिसा आयो।
हेत्तेरिका, केही नै आयो भनेको त मल पो खान आँटेछ। जा छिटो जा, अहिले फेरि बटुलै झार्लास्।
साप हिजो बाटुलीको चटपटे खाएको, साह्रै पेट दुखिरहेछ। बिहानदेखि नै पेटमा त पिरो दिशा पित्त पित्त आइरहेछ। पेटमा त लिटो ट्रक गुडा घटङ गरिरहेछ। साप सिटी बजाएर एकैछिन ल।
ल ल ल, जा जा।
नमस्ते डाक्टर साहब।
नमस्ते, के सेवा गरौँ?
सर, डाक्टर साहब, हेर्नु न, मेरो बिहानैदेखि साह्रै आँखा दुखिरहेछ, खै के भयो?
अनि हजुरको?
नमस्ते डाक्टर साहब, आज बिहानदेखि लिएर मेरो पेटमा मकै पट्या झैँ पटङ टङ टङ के भयो भयो।
ए भाइले पनि बाटुलीको चटपटे खाए जस्तो छ। बाटुली मान्छे नै त्यस्ती नसकी जानै मलाई चटपटे।
ल त ल, तपाईँहरू त्यो 2 नम्बरे कोठामा जानुहोस् त। उफ, यो संसारमा सजिलो काम भन्ने चाहिँ केही छैन रहेछ, साह्रै गाह्रो। ए
साप सजिलै काम बता।
अब कस्तो सास गर्ने? ब्रस गरेनस् क्या आजकल? पर गएर बोल।
पहिलाको दसैँमा त ब्रुस गरेको थिएँ, अहिले त बिर्सेछु।
अनि सजिलो काम चाहिँ भन त।
साप सजिलै काम त है, बाटोमा बसेर कतौला लिएर भगवान्को नाममा के दिनुहोस् भन्ने सजिलो होला।
चुप लाग त, गधाको चेला।
साप हजुरको चेला।
के हो डाक्टर? मेरो आँखाको समस्या, आँखाको उपचार
रिजल्ट आयो। के हेर्नुहोस् त, टोपबहादुर आचार्य थर्ड डिभिजन पास।
ए निम्मा चिनी च्यापत्ती, त थर्ड डिभिजन पास भएर डाक्टर बन्ने छैन अहिले। ए मङ्काली।
हजुर आमा।
म बजार गएँ है, घरमा आमा बा पनि हुनुहुन्न, भाइ र बहिनी पनि खै कता खेल्न गए क्यारे। म चाहिँ बजार गएँ है, तँ चाहिँ घरको कामहरू गर्दै गर नि फेरि त्यहाँ।
हस् आमा, हजुर निश्चिन्त भएर जानुहोस्।
सफा सफा के गरेर सफा।
मलाई छोड, मलाई छोड्दे, मलाई छोड्दे, छोड्दे, मलाई छोड्दे, मलाई छोड्दे, मलाई छोड्दे।
छोरी, के भयो तिमीलाई?
बा, मलाई त तिनवटा गुन्डाहरू आएर अपहरण गरेर लगे।
होइन, के भन्छ यो? के आइलागेको यस्तो?
खै के भयो के भयो?
ल कता गयो उनीहरू?
खै कहाँ लगे के गरे मलाई त केही पनि थाहा छैन।
ल खोइ त, अब के गर्ने होला?
बा, बा, बाबा, बाबा,
के भयो तँलाई?
के भयो?
भाइलाई दुईजना मान्छेहरूले गाडीमा हालेर लगे। त्यो गाडीमा आमा पनि हुनुहुन्थ्यो। उनीहरूले मलाई पनि लान खोज्दै थिए, तर म भागेर आएँ। लडेर निधारमा पनि चोट लागिरहेको छ।
होइन, के भन्छ? खोइ कता लगे? कता कता भन त छोरी, कता लगे?
मलाई थाहा छैन।
बा, अब हामीले प्रहरीको सहयोग लिने हो त?
लिनु त हुन्थ्यो नि छोरी, के गर्नु, प्रहरी धेरै टाढा छ, अब हेडक्वार्टर पुग्न पनि एक दिन लाग्छ।
ल ल, अगाडि बहिनीको उपचार गरिदिनुहुन्छ।
ल ल, जाउँ जाउँ। ए मङ्काली, ए छोरी, अझै उठेको छैन? उठ्ने बेला भएको छैन हो छोरी, छिटो उठ ल।
ए हस् हस् बा, म उठेँ उठेँ।
ल म तिमीहरू यहाँ घरमा बस्दै गर, बहिनीको हेरचाह पनि गर्दै गर, म पुलिसलाई खबर गरेर आउँछु ल छोरी।
ए हस् बा।
सब समस्या पर्ने कागज पत्र।
ए मङ्काली, तँ के गर्दैछस् हाँ?
के हेर्न आँगन बढाइरहेको?
मैले सुनेको थिएँ तेरो सौतेली आमालाई त गुन्डाहरूले अपहरण गरेर लगे रे नि त, हो त?
हो नि।
तँ त साह्रै सोझी रहेछस्। तेरो सौतेली आमाले तँलाई त्यत्रो दुःख दिन्थे, तर तँ त खुसी हुनुपर्ने होइन र?
हेर पुतली, आमा भनेको आमा हुन्छ, सौतिनी होस् या आफ्नै होस्।
तेरो यही असल बानीले गर्दा गाउँलेहरू तँलाई औँदिन माया गर्छन्। ए साँच्ची, मैले त त्यो बारे त भुसुक्कै बिर्सेछु। मैले सुनेको थिएँ ती अपहरणकारीहरूले गाउँको अरू मानिसलाई पनि अपहरण गरेर लगेका छन् रे। तिनीहरूले अपहरण गरेर पल्लो गाउँ चन्दनपुरको गोदाममा राखेका छन् रे। पक्कै तेरो आमा र भाइ त्यहीँ त छैनन्?
ए अँ है पुतली, त्यहीँ हुनसक्छ, जाउँ न तँ र म।
ना बाबा ना, मलाई गुन्डाहरूबिना त पर्ने छैन, तँ एक्लै जा।
त्यसो भए तँ मेरो बहिनीलाई हेर्दै गर, म गएर आइहाल्छु। हुन्छ? होइन नि।
हामी सबैलाई सन्चै छ।
को हो यो नकचरी, हाँ? घैँटे समात यसलाई।
छोडिदिनुहोस्, मेरो आमा र भाइलाई छोडिदिनुहोस्, म तपाईँको अगाडि हात जोड्छु।
अह, यता तर एकचोटि सुपारी लिएपछि छोड्दै छोड्दैन ल। हाम्रो काम भनेको किडन्याप गर्ने हो।
छोडिदिनुहोस्।
छोड्दै छोड्दैन।
छोडी उता दादा, छोडिदिनु, साह्रै माया लाग्यो, छोडी उता।
दादा, छोडिदिनु न। दादा, छोडिदिनु न, अस्ति तपाईँको बुवाको बुवालाई किडन्याप गरेर छोडे होइन?
अहँ, छोड्दिनँ। छोड्दै छोड्दिनँ। एकचोटि यो दादाले सुपारी लिएपछि काम कहिले पनि छोडेको छैन। अहँ, छोड्दै छोड्दिनँ।
म तपाईँको अगाडि खुट्टा ढोग्छु, मेरो भाइ र आमालाई छोडिदिनुहोस्। मेरो परिवार भनेको नै मेरो भाइ र आमा हो। छोडिदिनुहोस्, म तपाईँको खुट्टा ढोग्छु।
छोड्दिनँ। छोड्दै छोड्दिनँ।
अर्को विषयमा सुरु गरौँ कि?
साले भाटीहरू, मलाई एउटा पर्फेक्ट कुना बनाउन दिनु छैन, छोड तिमीहरूलाई।
छोरी, म कति नराम्रो आमा है, मैले कहिले तिमीलाई खाना बनाउन दिइनँ। माफ गरिदेऊ छोरी मलाई।
आमा, त्यसो नभन्नुहोस्। तपाईँ सधैँ मेरो लागि आमा हुनुहुन्छ। मैले एउटा आमा गुमाए पनि अर्को आमा पाएकी छु। आमा, म धेरै खुसी छु।
मलाई माफ गरिदेऊ छोरी, मैले तिमीलाई कहिले पनि नराम्रो लगाउन दिइनँ। मलाई माफ गरिदेऊ छोरी।
ओइ, को हो तिमीहरू? समात! यसलाई समात!
तिमीहरूलाई सन्चो त छ नि?
हामी ठिकै छौँ।
तँलाई ल, हिँड न।
सफल भए।
समात्ने भए
तपाईँको छोरी कार्यक्रममा हाम्रो
समात्ने भए बनाउनको लागि गर्ने हो। समात्ने भए चराहरूलाई समात्नुहोस्।
को छ? कहाँ छ? हँ? त्यो कालिदास कहाँ छ? तँलाई सुपारी दिने मान्छे कहाँ छ?
सर, यो सामाजिक समस्या फैलाउने कालिदास फेला पऱ्यो सर।
तँलाई देशद्रोही, समाजको किरा, तैँले गरेर हाम्रो यो समाजमा देश, बालबालिका, बुढापाकाहरू, समाजमा रहेका चेलीबेटीहरू बेचिनु पर्यो। तँलाई एक गोली हालेर मार्दे।
सर, होइन सर, यसलाई कानुनले सजाय दिन्छ। तपाईँ कानुन आफ्नो हातमा नलिनुहोस् सर।
तँलाई आज कानुनले बचायो, नत्र यहीँ सिद्धिन्थिस्, बुझिस्? ल हिँड अब तँलाई जेलको हावा खान।